जय मसीह येशू ख्रीष्टको नाउँमा सबैजनालाई। अनि यो समय हामी बाइबलको भर्सबाट हामी केही कुरालाई हेर्नेछौँ। अनि विषय चाहिँ के हो भन्दाखेरि प्रार्थना अनि अथवा अर्जबिन्ती। आज प्रार्थना हामी किन गर्नुपर्छ अथवा हामी प्रार्थना आज हामीले हाम्रो जीवनमा येशू ख्रीष्टलाई पाइसकेपछि आज हामीले किन गर्नुपर्ने भन्ने कुरालाई अनि येशू प्रभुले पनि वचनबाट भन्नुभएको छ। यहाँनिर म एउटा भर्सलाई पढिदिनेछु। मत्ती 21को 13मा यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ मत्ती 21को 13मा यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूका ओढार बनाएका छौ। यो डल्लै मत्ती 21 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर के पाउनुहुन्छ, प्रभु येशू मन्दिरभित्र पस्नु भएको छ। अनि त्यहाँनिर किनबेच गर्दै गरेको भेट्दै गर्दाखेरि उहाँले त्यहाँनिर यो कुराहरूलाई के भन्नुभएको छ भन्दाखेरि, यो मेरो घर चाहिँ, मेरो बाबुको घर चाहिँ प्रार्थनाको घर कहलाइनेछ अनि डाकुहरूको ओढार बनिने छैन भनिकन प्रभु येशूले भन्नुभएको छ। आज प्रार्थनाको घर भन्दै गर्दाखेरि आज हामीले के कुरालाई बुझ्छौँ भन्दाखेरि एउटा अल्टरलाई, एउटा प्रार्थनाको वेदीलाई। हामीले पुरानो नियममा हेऱ्यो भने जहाँ जहाँ अब्राहमले यात्रा गर्दै जाँदाखेरि डाँडाहरूमा उसले परमेश्वरको लागि वेदी बनाउँथ्यो। अनि याकुबले पनि अनि त्यसरी नै वेदी बनाउँदै त्यो जग्गाहरूमा हिँडेको छ। आज प्रार्थनाको वेदी किन इम्पोर्टेन्ट अथवा आज हाम्रो जीवनमा आज हामीले प्रार्थना किन गर्न जरुरी छ? प्रार्थना किन है? अथवा आज हामीले खालि धन्यवाद दिने मात्र प्रार्थना हो, अथवा आज हामीलाई पाउनुपर्ने एउटा परमेश्वर चाहिँ एउटा हाम्रो लागि खालि हामीलाई देऊ, हामीलाई दिन्छ, हामीलाई दिनुहुन्छ भन्ने कुरा मात्रै मात्र आज हामीले आशामा मात्रै होइन, तर प्रार्थना चाहिँ एउटा यस्तो चिज हो, प्रभुसँगको एउटा घनिष्ठ सम्बन्ध। जब तपाईँ र मैले प्रार्थना गर्दै गर्छौँ, साँचो मनले एउटा त्यो प्रार्थनाको अल्टर वेदी बनाइकन आज हामी प्रार्थना गर्छौँ भने परमेश्वरले आज प्रभुसँगको हाम्रो सम्बन्ध गहिरिनुपर्छ। किन भन्दाखेरि बाइबलले यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ मेरो बाबुको घर चाहिँ प्रार्थनाको घर भएको होस्, प्रार्थना गर्ने घर कहलाइएको होस् भनिकन प्रभु येशूले भन्नुभएको छ। त्यसरी नै प्रत्येक दिन आज हामी सेवकाईमा चर्च मण्डली जाँदै गर्दाखेरि आज हाम्रो व्यक्तिगत जीवनमा पनि आज हामीले सिक्नुपर्ने प्रार्थना चाहिँ हाम्रो केही समयको लागि मात्र होइन, केही बेलाको लागि मात्र होइन, तर प्रार्थनाको जग आज हामीले गहिरो बसालेको हुनुपर्छ है। व्यक्तिगत जीवनमा आज हामीले प्रभुसँगको हिँडाइमा चाहिँ आज हामीले गहिरो सम्बन्ध प्रभुसँग हो भने चाहिँ एउटा सबैभन्दा नम्बर 1 कुरो चाहिँ आज हामीले याद गर्नुपर्ने चाहिँ प्रार्थना हो। अनि प्रार्थनामा तपाईँ रात दिन लागिरहँदाखेरि प्रभुले तपाईँ र मलाई सिकाउनुहुन्छ। प्रभुले तपाईँ र मलाई गहिरो कुराहरू, उहाँको हृदयको कुराहरू बताउनुहुन्छ। अब्राहमलाई किन साथी भन्नुभयो? अब्राहमलाई किन स्वर्गको हरेक कुराहरू पृथ्वीमा घट्नभन्दा अगाडि उहाँलाई परमेश्वरले अब्राहमलाई नबताइकन म कसरी यो कुरा अब्राहमबाट लुकाउँ भनेर परमेश्वरले भन्यो। तर अब्राहम चाहिँ परमेश्वरको हृदयले खाएको मान्छे। अनि अब्राहमलाई नभनिकन परमेश्वर बस्नै सक्नु भएन। किन भन्दाखेरि अब्राहमसँग परमेश्वरको सम्बन्ध यति गहिरिएको थियो अनि परमेश्वरले उहाँलाई केही पनि कुराहरू लुकाउन सकेन। त्यो कारणले गर्दा प्रार्थना हाम्रो जीवनको सबैभन्दा ठुलो चाबी हो। प्रार्थनाले नै सबै कुरा आज हाम्रो जीवनमा खोलिन्छ अथवा अन्धकारको कुराहरूलाई हामी बन्द गर्न सक्छौँ। आशिष र श्रापका कुराहरू आज हामीले प्रार्थनाद्वारा आज हामीले त्यो कुराहरूलाई अख्तियारमा, येशू ख्रीष्टको अधिकारमा आज हामी गर्न सक्छौँ। प्रार्थना चाहिँ यति साह्रो ठुलो चाबी हो, खोल्ने चाबी हो। तपाईँले सोच्नुहोस्, हामीले सोच्नुहोस्, तपाईँ र मेरो घरमा कुनै पनि दरेज छ, लकेजहरू छ भने खोल्नुको लागि सबैभन्दा पहिला लक गरेको छ भने त्यस चिजलाई खोल्नका लागि चाबी चाहिन्छ। फिजिकल्ली रूपमा पनि तपाईँ र मैले यो कुरालाई याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि, प्र्याक्टिकल कुरा पनि के हो भन्दाखेरि चाहिँ चाबीले द्वारा मात्र खोलिन्छ। अनि स्वर्गको परमेश्वरले तपाईँ र मलाई दिनुभएको यस्तो चाबी हो जुन चाहिँ प्रार्थना हो। अनि दोस्रो चाहिँ परमेश्वरको वचन हो। दुईवटा जब तपाईँ र मेरो प्रार्थना र परमेश्वरको वचनको अध्ययनमा हामी गहिरो गहिरो प्रभुको गहिराइको वचनको धार्मिकताको कुराहरू सिक्दै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई सिकाउनुहुन्छ। अनि पवित्र आत्माले तपाईँ र मलाई सिकाउनुहुन्छ कसरी प्रार्थना गर्नुपर्ने। रोमी 12को 11मा परमेश्वरको वचनले भनेको छ कि तिमीहरू जोसमा पछि नहट अनि पवित्र आत्मामा प्रार्थना गर्दै जाऊ। है, हामी चाहिँ पवित्र आत्मामा भरिएर, पवित्र आत्मा चाहिँ आज हाम्रो लागि यति साह्रो शक्तिशाली दिनुभएको छ। रोमी 26को, सरी, रोमी 8को 26ले भन्छ वचनले, पवित्र आत्मा चाहिँ मध्यस्थ हुनुहुन्छ। मानिसको हृदयको भित्रको कुराहरू नजान्ने सुस्केरामा, त्यो शब्दहरूमा पवित्र आत्माले तपाईँ र मलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। आज तपाईँ र मेरो अझै प्रभुमा गहिरिनु हो भने नि प्रार्थनाको जीवन, अझै स्वर्गको कुराहरूलाई जान्न इच्छुक रहने, अझै वचनको गहिरो बाइबलको कुराहरूलाई हामीले जान्न चाहन्छौँ भने, हाम्रो प्रभुसँगको सम्बन्ध गहिरो बनाउनु हो भने नि प्रार्थनाको वेदी बनाउनुहोस्, प्रार्थनाको अल्टर बनाउनुहोस्। किन भन्दाखेरि नि प्रार्थनाले चाहिँ नि सबै कुरोलाई ब्रेक गर्छ, अन्धकारको शक्तिका कुराहरूलाई पनि ब्रेक गर्छ। प्रार्थनाले चाहिँ तपाईँ र मेरोमा नि उत्साह लिकन आउँछ। प्रार्थनाले चाहिँ तपाईँ र मेरोमा अझै बल र ताकत अनि सामर्थ्य लिकन आउँछ। अनि त्यो कारणले गर्दा प्रार्थनाको जग चाहिँ बसाल्न आवश्यकता छ। मण्डलीमा परमेश्वरको वचनले के भन्नुभयो भन्दाखेरि, एफिसिस 2को 20मा परमेश्वरको वचनले के भन्नुभएको छ भन्दाखेरि, तिमीहरूको जगहरू चाहिँ प्रेरितहरू अनि अगमवक्ताहरूको जगहरूमाथि बसालेको घराना भएको होस् भनिकन परमेश्वरको वचनले भनेको छ। के भनेको हो त्यो भन्दै गर्दाखेरि नि, त्यो समयका अगमवक्ता अनि प्रेरितहरू चाहिँ घन्टौँ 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 प्रार्थनामा समय बिताउन सकेका। हामीले पहिलो शताब्दीका मण्डलीलाई हामीले प्रेरितहरूको सेवकाईलाई हेऱ्यो भने नि, हरेक दिन उनीहरू घर घरमा भेट गर्थे, घर घरमा भेटिकन उनीहरू प्रार्थना गर्थे। पवित्र आत्मामा प्रज्वलित भइकन उनीहरू शक्तिशाली हुन्थे, उनीहरू नि शक्तिशाली हुन्थ्यो। त्यो कारणले गर्दा तपाईँ र मैले पवित्र आत्माको उपस्थितिमा बसिकन, पवित्र आत्माको भरपुरीमा बसिकन प्रार्थना गर्न आवश्यकता छ। पहिलो थेसलोनिकी 5को 19ले भन्छ कि पवित्र आत्मालाई ननिभाऊ है, पवित्र आत्माको दान वरदानलाई, पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माले दिनुभएको त्यो बललाई, पवित्र आत्माले दिनुभएको हामीलाई गुण, दान वरदानलाई हामीले निभाउनु हुँदैन, तिरस्कार पनि गर्नु हुँदैन। किन भन्दाखेरि पवित्र आत्मालाई नि शक्तिशाली रीतिमा हाम्रो बिचमा, हाम्रो जीवनमा, हाम्रो पर्सनल जीवनमा हामी हिँड्दै गर्दाखेरि हामीले पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। पवित्र आत्माले हाम्रो जीवनमा काम गर्दै गर्दाखेरि हाम्रो जीवनहरू परिवर्तन हुन्छ, हाम्रो विचारहरू परिवर्तन हुन्छ, हाम्रो सोच्ने शक्तिहरू परिवर्तन हुन्छ। पवित्र आत्मा भरपुरीमा हामी प्रार्थना गर्दै गर्दाखेरि नि हाम्रो जीवनशैलीहरू परिवर्तन हुन्छ। हाम्रो प्रभुसँगको हिँडाइहरू, हामी एकपल्ट मात्र हप्तामा सेवकाई जान्छौँ भने हप्ताभरि भएको सेवकाईहरूमा हामी जान सक्छौँ। अनि हामी हप्तामा एकपल्ट मात्र बाइबल खोल्थ्यौँ भने पवित्र आत्माले चाहिँ हामीलाई यस्तो शक्ति दिन्छ कि हामी रात दिन बाइबललाई पढ्ने, अध्ययन गर्ने पवित्र आत्माले हामीलाई उत्साह दिनुहुन्छ। पवित्र आत्माले हाम्रो क्यारेक्टरलाई चेन्ज गरिदिन्छ, हाम्रो विचारलाई चेन्ज गरिदिन्छ। हामी संसारिक जस्तो हुँदैनौँ, तर हामी स्वर्गीय स्थानमा बसेका येशू ख्रीष्टको विचार जस्तो हुन्छौँ। येशू ख्रीष्टको मन जस्तै हामीलाई पवित्र आत्माले हाम्रो मन परिवर्तन गरिदिनुहुन्छ। है, पवित्र आत्मा चाहिँ यति साह्रो साहसिलो हुनुहुन्छ अनि नम्र हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई भरपुरीमा प्रार्थना गर्दै गर्दाखेरि नम्रता बनाउनुहुन्छ। पवित्र आत्माको भरपुरीमा उपस्थितिमा तपाईँ र म बस्छौँ अथवा बाइबल पढ्छौँ भने पनि परमेश्वरले गहिरा कुराहरू आफ्नो जीवनलाई नै बाइबलले जाँच गर्नुहुन्छ अनि सिकाउनुहुन्छ। पवित्र आत्माको उपस्थितिमा बसिकन तपाईँ र म प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको वचनबाट पढेको वचनहरू तपाईँ र मेरो लागि ऐना हुन्छ। अनि तपाईँ र मैले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ आफ्ना कमजोरीहरूलाई देख्न सक्छौँ। कुनै पनि मानिसले आफ्नो कमजोरीलाई एक्सेप्ट गर्नु मान्दैन, तर इभन देखाउँदा पनि यो मान्छेको नेचर हो अनि मान्छेको यो विचार हो, तर यो कहिले पनि मान्छेले एक्सेप्ट गर्नु मान्दैन। तर पवित्र आत्मा चाहिँ यस्तो हुनुहुन्छ, तपाईँको अगाडि बाइबल अध्ययन गर्दै गर्दाखेरि, पवित्र आत्माको भरपुरीमा बस्दै गर्दाखेरि, वचनलाई अध्ययन गर्दै गर्दाखेरि तपाईँ र मेरो लागि चाहिँ वचन चाहिँ नि ऐना हुन्छ। अनि छर्लङ्गै खुल्ला रूपमा हाम्रो कमजोरीहरूलाई, हामीले नबोल्नुपर्ने कुराहरू, हामी नहिँड्नुपर्ने बाटोहरू अथवा नगर्नुपर्ने त्यस्तो सम्बन्धहरू अथवा हामीले गर्दै गरेको गलत कामहरूबाट नि पवित्र आत्माले हामीलाई अलग बनाउनुहुन्छ।
त्यो जग्गाबाट हामीलाई, तपाईँ र मलाई पवित्र आत्माले निकाल्नुहुन्छ। पवित्र आत्माको शक्तिले चाहिँ नि, परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई निकाल्नुहुन्छ। त्यो दलदल भूमिबाट तपाईँ र मलाई निकाल्नुहुन्छ पवित्र आत्माले। आज मान्छेले धेरैचोटि कोसिस गर्छ, धेरैचोटि थुप्रो कुराहरू गर्छ, तर सक्दैन। तर पवित्र आत्मा चाहिँ यस्तो शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ यति साह्रो बतास हुनुहुन्छ, पवित्र आत्मा चाहिँ यति साह्रो शक्तिशाली हुनुहुन्छ, तपाईँ र मेरो प्रार्थना जोडिँदै गर्दाखेरि नि पवित्र आत्माले डोर्याउनुहुन्छ। यो वचनले तपाईँ र मेरो जीवनमा काम गरेको होस्। पवित्र आत्मा कहिले पनि ननिभेको होस्। पवित्र आत्मा चाहिँ प्रज्वलित भएको छ हाम्रो जीवनमा। पवित्र आत्माको कारणले गर्दा हामी चाहिँ जोसमा अझै प्रभुको कुराहरू खोज्ने, प्रभुको कुराहरूलाई, शिक्षाहरूलाई अझै गहिरा रूपमा मान्ने, अथवा प्रभुको वचनहरूलाई आज हामी गहिरो रूपमा आज हामी जोडिन सकौँ। अझै प्रार्थनामा है, अझै धेरै प्रार्थनामा हामी जोडिन सकौँ। हामी 1 घन्टा प्रार्थना गर्थ्यौँ भने अझै 2 घन्टा, अझै 2 घन्टा प्रार्थना गर्थ्यौँ भने 3 घन्टा, 4 घन्टा पवित्र आत्माको भरपुरीमा हामी प्रार्थना गर्न सकौँ। प्रार्थना यस्तो ठुलो चाबी हो। हामी धेरैचोटि गर्छौँ, तर पवित्र आत्माको भरपुरीमा गर्दै गर्दा नि प्रार्थनाको माहौल, तपाईँको प्रार्थनाको जीवन, हाम्रो जीवनै परमेश्वरले चेन्ज गराइदिनुहुन्छ। अथवा महिनामा एकचोटि फास्टिङ बस्थ्यो भने नि पवित्र आत्माको भरपुरीमा तपाईँ र मलाई नि प्रत्येक दिन उपवास बस्नका लागि पवित्र आत्माले सहायता गर्नुहुन्छ। पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ। पवित्र आत्मा चाहिँ त्यो यति साह्रो तपाईँ र मेरो हृदयको कुराहरू हामीले व्यक्त गर्नु नसक्ने त्यो सुस्केरामा पवित्र आत्माले भित्रबाट पवित्र आत्माले तपाईँ र मलाई सिकाउनुहुन्छ। प्रार्थनाको जीवन। अबको अन्तिम दिनमा धर्मीजन बनिने हो, ज्ञानी मान्छे बनिने हो, अथवा शक्तिशाली मान्छे बनिने हो, प्रभुसँग गहिराइमा हिँड्ने मान्छे हो, प्रभुमा नजिकमा हिँड्ने मान्छे हो भने आज प्रभुको गहिरा शिक्षाहरूलाई मान्नुपर्ने हो अथवा चाहना राख्ने हो भने नि नम्बर 1 कुरा प्रार्थना। आज हामी कति घन्टौँ प्रार्थना गर्छौँ अथवा कति घन्टौँ हामी बाइबल अध्ययन गर्छौँ, त्यसले आज हाम्रो जीवनमा फरक लिएर आउँछ। त्यो प्रार्थनाको कारणले गर्दा तपाईँ र मेरो जीवन परिवर्तन लिएर आउँछ। त्यो प्रार्थनाको कारणले गर्दा नि तपाईँको परिवारमा परिवर्तन भएर आउँछ, तपाईँको मण्डलीमा परिवर्तन भएर आउँछ। त्यो प्रार्थना तपाईँको शक्तिशाली परमेश्वरको उपस्थितिमा बसेर गरेको प्रार्थनाको कारणले गर्दा नि त्यो जग्गाहरू, त्यो तपाईँ बस्नुभएको सहरहरू, तपाईँ बस्नुभएको त्यो घर बिल्डिङहरू, बस्नुभएको त्यो क्षेत्रहरू, लोकल एरियाहरू, सहरहरूमा नि परिवर्तन ल्याउँछ। किन भन्दाखेरि नि प्रार्थना गर्ने मान्छे चाहिँ बाइबलले के भनेको छ भन्दा चाहिँ धर्मी जन हो, निर्दोष अनि नम्र हुन्छ त्यो मान्छे। पवित्र आत्माले नि तपाईँलाई मलाई नम्र बनाउनुहुन्छ। पवित्र आत्माले नि तपाईँ र मलाई नि प्रार्थना गर्दै गर्दाखेरि हामीलाई नि जे भन्नुभएको कुरा, उहाँले भन्नुभएको कुरा मात्र भन्न लाउनुहुन्छ। हाम्रो मनको कुराहरू होइन, हाम्रो विचारको कुराहरू होइन है। पवित्र आत्माले तपाईँ र मलाई प्रार्थनाको अगुवाई गर्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा यही कुरा सिकाउनुहुन्छ आजको बिहान। आज हामी यही विश्वास गरौँ, यो वचनद्वारा हाम्रो जीवनमा परमेश्वरले रहस्यहरू खोल्नुहुन्छ। परमेश्वरको वचनको अब अन्तिम दिनको कुराहरू जान्नु हो भने नि प्रार्थनामा आज घुँडा टेक्ने, प्रार्थनामा गहिरो समय बिताउने, घन्टौँ घन्टा है, नदेखिने दृश्य हो त्यो चाहिँ प्रार्थना भनेको चाहिँ। आज प्रार्थना गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा आशिष आउनु हो भने, तपाईँ र मेरो जीवनमा अगमबानी फुलफिल हुनु हो भने, तपाईँ र मेरो जीवनमा परिवारमा परिवर्तन आउनु हो भने नि प्रार्थना हो। एउटै कुरा चाबी चाहिँ प्रार्थना हो। प्रार्थनाले चाहिँ नि मत्ती 18:18 पद अनुसार नि सबै कुरो खोल्न सक्छौँ। त्यो अधिकार, अथोरिटी हाम्रो जीवनमा प्रभु येशूले दिनुभएको छ, तर त्यो चाबीलाई चलाउनका लागि नि प्रार्थना हो। प्रार्थनाले गर्दा मात्र आज हाम्रो जीवनमा प्रभुले त्यो सबै कुराहरू फुलफिल गर्नुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, जय मसीह।